नमस्ते तथा welcome सम्पूर्ण साथीहरूलाई, होइन। अब जेएलपिटी ल्याङ्ग्वेजको इक्जाम फर्म खुलिसकेको छ, होइन। धेरै साथीहरूले, भाइ बहिनीहरूले, होइन, कसरी फर्म भर्ने भनेर मलाई चाहिँ म्यासेज गर्नुभएको रहेछ, होइन। मैले चाहिँ कसरी फर्म भर्ने त जेएलपिटीको इक्जामको लागि भनेर फर्म बनाउँदैछु, होइन। सुरुमा जाने Japan Education Exchange and Service भन्ने यो चाहिँ JLPT Japanese Language Proficiency Test भन्नेको वेबसाइटमा जाने। त्यहाँ गइसके पछाडि, होइन, उयो गइसके पछाडि यताको भागमा छ नि यहाँ विभिन्न उहरू, होइन। अनि त्यसमा गए पछाडि यहाँ चाहिँ विभिन्न उहरू छ, होइन। अब इन्फर्मेसनहरू कसरी गर्ने, के गर्ने भनेर सबै दिएको छ, होइन। अनि यहाँ चाहिँ मोसिकोमी भन्ने ठाउँमा जाने। मोसिकोमीमा गइसके पछाडि, मोसिकोमी भन्ने ठाउँमा गए पछाडि त्यहाँ चाहिँ फर्म भर्छ, फर्म खुल्छ। त्यहाँ फर्म खुले पछाडि त्यस पछाडि चाहिँ भइसकेको भएर मेरो उसमा आएन, होइन। यसमा चाहिँ सुरुमा चाहिँ यसमा गएर त्यस पछाडि लगइन चाहिँ गर्नुपर्छ। लगइन पहिला चाहिँ अलरेडी चाहिँ जेएलपिटी आइडी बनाउनुपर्छ, होइन। अब जेएलपिटी आइडी छैन भने तल्लोमा गएर my JLPT भनेर यसमा चाहिँ थोरै फर्म, नाम, एड्रेस, फोन नम्बर हानिदिने। अनि त्यस पछाडि मेल एड्रेस आउँछ। मेल एड्रेस आइसके पछाडि मेल एड्रेसमा आफ्नो आइडी आउँछ। आइडी आए पछाडि फेरि पासवर्ड सबै आफूले लगइन गरेर फेरि फर्म भर्नुपर्छ, होइन। यसको बारेमा मैले डिटेलमा युट्युबमा पनि राखेको छु, होइन। अनि सब्सक्राइब गरेर अनि हेरिदिनु होला। हस्, धन्यवाद।